एउटा भगवान आएका छन् गाउँमा भर परेर हजुरकै ठाउँमा। सुनको गजुरलाई सबले मिली लखाट्नु यो कोरोनालाई, सुनको गजुरलाई सबले मिली लखाट्नु यो कोरोनालाई। नमस्ते टासी ढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याजलो, जय मसी, जय गोर्खाली, जय नेपाली, अस्सलाम वालेकुम, सत श्री अकाल सबै नेपालीहरूलाई। म हास्य कलाकार महादेव त्रिपाठीको यो 7 बजेदेखि 8 बजेसम्म आउने मेगा टेलिभिजनमा लकडाउनको हरहर महादेव घरघर महादेव र यो हरहर महादेव घरघर महादेवमा तपाईँले सायद यसमा छुट्टै इन्टरटेनमेन्ट, माया, ममता, दुःख, सुख, पीडा, आँसु, रोना धोना, हाँस्ने जोक, चुटकिला, कविता, टिकटक कम्पिटिसन हरेक एकै ठाउँमा जम्मा भएको यो कार्यक्रम हरहर महादेव घरघर महादेव। आज हजुरसँग सबैभन्दा प्रथम चाहिँ के छ भने म आज लकडाउनको कारणले गर्दाखेरि बाटोमा आउँदा आउँदै कता चेक गर्दा उता चेक गर्दा कार्ड बाँड्दा उता कार्ड देखाउँदा हरेक गर्दा गर्दै यहाँसम्म अलिकति आउँदा आउँदा अलिकति ढिला भयो। यसको लागि म पहिले सुरुमै हृदयदेखि नै क्षमा माग्छु। तर क्षमा माग्ने कारण पनि यो छ कि किनभने तपाईँले पनि कुरेर बस्नु भएको छ, तर महादेव त्रिपाठीको लकडाउन हरहर महादेव घरघर महादेव हेर्न तयार भएर बस्नुभएको दर्शकहरू चाहिँ किन आएन, आज महादेवको आउँदैन कि जस्तो पनि फिल भएको होला। त्यस कारणले गर्दाखेरि अलिकति ढिला भयो, यसमा क्षमा चाहन्छु। र अबको पालो रहेको छ सबभन्दा प्रथम आज तपाईँहरूको माझमा इन्टरटेनमेन्ट सँगसँगै यसमा मैले चाहिँ अलि दर्शकहरूको लागि इन्टरटेनमेन्ट पनि होस् भनेर मैले आज दुईवटा मोबाइल बोकेर आएको छु। दुईवटा मोबाइल हेर्नुहोस् है, दुईवटा मोबाइल छ। यो दुईवटा मोबाइल चाहिँ किन भन्दाखेरि एउटा मोबाइलमा फोन आउँछ, त्यो फोन नम्बर तपाईँले याद गर्नुहोस् 0159057, याद गर्नुहोस् है, 5761 यसमा आउँछ। अनि यसमा चाहिँ 5 बुझ्नु है, 01590, त्यसै गरी तपाईँको लागि 57, अनि याद गर्नुहोस् है लास्टको 62, यो दुईवटा नम्बर रहेको छ। हामीलाई कल गर्नुहोस्, तपाईँहरूको दुःख पीडा, जन्मदिन, त्यस्तो केही त्यस्तो फङ्सन, कुनै रमाइलो कार्यक्रम छ भने सम्झिनुहोस्। हामी प्रत्यक्ष प्रसारणमा तपाईँलाई कुराकानी गर्नेछौँ, रमाइलो गर्नेछौँ। तपाईँहरूसँग कुनै गीत आउँछ भने प्लिज गीत गाउनुहोस्, म नाच्छु, म नाच्छु भने तपाईँ गीत गाउनुहोस् र हामी त्यो गीतमा नै रमाइलो गरौँ। यो लकडाउनभरिमा हामी कसरी बसेका छौँ, के गरेर बसेका छौँ, घरमा कसरी खाइरहेका छौँ, हामीले कतै राहत बाँडिरहेका छौँ कि कतै राहत लिन जानु परेको छ कि, सबै कुराहरू तपाईँले यति कतै राहत बाँडिरहेको देख्दाखेरि कतै गलत भएको छ भने त्यो नि हामीलाई भन्नुहोस्, कल गरेर भन्नुहोस्। हामी त्यो ठाउँमा गएर के गलत हो के सही हो त्यो पनि हामी हेर्नेछौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ आज सबभन्दा प्रथम तपाईँहरूको लागि मैले इन्टरटेनमेन्टको लागि एउटा गीत मेगा टेलिभिजनबाट पहिलोपटक प्रसारण हुँदैछ र अहिलेसम्म यो गीत एकदमै यो जुन अहिले जनचेतनाको लागि बनाइएको गीत हो र यो गीतको लागि एकदमै मेहनत गर्नुभएको छ र यो गीतको लागि सङ्गीत दिनुभएको छ महेशजीले, जो महेशजीले सङ्गीत दिनुभएको छ। त्यसै गरी हामीलाई यो गीतको लागि अति नै ठाउँ ठाउँमा गएर खिच्नु भएको होला, पक्कै नै उहाँ यो गीतलाई एकदम मेहनत गरेर भन्नुभएको छ र लोकप्रिय हामी कानहरूमा अहिले पनि गुन्जिरहन्छ उहाँको स्वरहरू, स्वरकी धनी, एकदमै लोकप्रिय अहिलेदेखि होइन पुर्खौँ पुर्खौँदेखिकी लोकप्रिय गायिका दिपा नारायण झाको स्वर रहेको छ र यो स्वरमा सङ्गीत दिनुभएको छ महेशजीले। र यसमा धेरै सास जुन सास इन्टरटेनमेन्ट म्युजिक प्रणालीबाट लिमिटेड भएको छ, प्रणाली भएको छ भन्दाखेरि सबभन्दा प्रथम हजुरको लागि राख्न चाहन्छु यो मिठो गीत जुन जनचेतनको लागि जुन कोरोनाको बारे रहेको छ र गीतपछि हामी तपाईँहरूको माझमा रमाइलो हाँसो खेल गर्नेछौँ। र आज हामी तपाईँलाई दुई चारजनाको जन्मदिन पनि छ, हामी जन्मदिनमा कसको जन्मदिन छ उहाँलाई भन्न चाहन्छु र एकजना सुपरस्टारको पनि जन्मदिन रहेको छ। प्लिज तपाईँले गेस त गरिसक्नुभयो होला, तर केही छैन, आज हाँस्ने हो, गाउने हो, नाच्ने हो, एक घन्टा मजाले बिताउने हो। प्लिज कल गर्न चाहिँ नबिर्सनुहोस्, नम्बर त देखिरहनु भयो होला नि, त्यो नम्बरमा तुरुन्तभन्दा तुरुन्त कल गर्नुहोस् अनि दुःख सुख गर्न। त्योभन्दा अगाडि स्वीकार्नुहोस् यो रमाइलो गीत।
ला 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 ला। यो आकाशका स्वतन्त्र पन्छी, यो आकाशका स्वतन्त्र पन्छी, हामी भने घरैमा बन्दी गर्दैछौ नियति सँग सन्धि।
स्वतन्त्र पन्छी हामी भने घरैमा बन्दी गर्दैछौ नियति सँग सन्धि, हामी र हाम्रो पाबन्दी गर्दैछौ नियति सँग सन्धि, हामी र हाम्रो पाबन्दी। कालो बादल एक दिन खुल्नेछ, सुनौलो बिहानी मिल्नेछ। कालो बादल एक दिन खुल्नेछ, सुनौलो बिहानी मिल्नेछ।
पक्कै मन छोए जस्तो लाग्छ र कतै मन छुइसक्यो जस्तो पनि छ। र आशा छ कि आजको लागि लकडाउनले के के गरिरहेको छ, तपाईँहरू कहाँबाट हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ कि बाटोमा हुनुहुन्छ कि ओछ्यानमा हुनुहुन्छ कि छतमा हुनुहुन्छ कि टिभी हेर्दै हुनुहुन्छ, त्यो टिभी हेर्दै हुनुहुन्छ भने म तपाईँको साथमा छु। मेगा टेलिभिजनको यो लकडाउनको हर हर महादेव घर घर महादेव प्रत्यक्ष प्रसारण भइरहेको छ र यो प्रत्यक्ष प्रसारणमा तपाईँले पक्कै नै केही त्यस्तो कुराहरू दुःख सुखमय तपाईँहरूको केही हाँसो खेल कुनै तपाईँहरूले पीडा छ भने प्लिज मलाई कल गरेर तपाईँको आफ्नो मनको मन फुट्ने गरी भन्न सक्नुहुन्छ। त्यसैले प्लिज कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर रहेको छ, तपाईँले देखिरहनु भएको छ तल। र त्योभन्दा अगाडि फेरि पनि म आज एकजना व्यक्ति जो नेपालका स्टार, एकदमै जसले एक्सन भनेर चिन्छौँ, स्टार व्यक्ति हुनुहुन्छ, उहाँ पनि हामी केही बेरमा तपाईँसँग कुराकानी गर्नेछौँ। सायद उहाँलाई कल गर्दै हुनुहुन्छ होला र कल पनि लाग्न पनि सक्छ, नलाग्न सक्छ, किनभने अहिले माहौलमा यस्तै छ।
Hello
hello hello
hello hello.
दाइ, निखिल दाइ बोल्दै हुनुहुन्छ?
होइन, म श्यामकुमार परियार, माइला अङ्कल।
हजुर,
माइला अङ्कल खरेबाट।
को बोल्दै हुनुहुन्छ? हजुर हजुर,
दक्षिणकाली एक खरे।
दक्षिणकाली एक खरेबाट। हजुर, को बोल्दै हुनुहुन्छ होला?
म श्यामकुमार परियार माइला, क्या माइला अङ्कल भने म यहाँ गङ्गासागर टेलर।
ओहो अङ्कल नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
अङ्कल त्यो टिभीको भोल्युम अलिक कम गरिदिनुहोस् है।
हस् हस्, ल ल।
अनि अङ्कल भनेपछि त अङ्कल के गर्दै हुनुहुन्छ यतिखेर?
के गर्नु अब, यो लकडाउन भएर चाहिँ भित्र बसिरहेको छ, यसो अब त्यही कार्यक्रम हेरेर बसिरहेको।
सबभन्दा प्रथम अङ्कल तपाईँले मलाई आशीर्वाद दिनु होला। मेरो दोस्रो दिन हो, हिजो पहिलो दिन, आज दोस्रो दिन, तपाईँको आशीर्वाद चाहिएको छ है अङ्कल।
ल ल बाबु, राम्रो प्रगति भएको सुन्न पाइयोस्। एकदम राम्रो कार्यक्रम निकालेको छ।
हजुर अङ्कल, अनि एउटा कुरो सोधौँ, हजुरको कुरा सोधौँ है त अङ्कल।
हुन्छ हुन्छ।
अनि यो लकडाउनमा राहतको के भइरहेछ त गाउँतिर?
अब रात त के भन्ने, अब भनौँ भन्यो भने चर्को हुन्छ, नभन्दा बेस राम्रो, नभन्दा राम्रो हो।
हो, अब अहिले त चालाकी दक्षिणकाली वडामा कोही व्यक्तिले पनि बाँडिरह भन्ने सुनिन्छ, अब नेताले भन्ने सुनिन्छ, यस्तो छ,
होइन, हजुर हजुर।
कस्तो भइरहेछ त अङ्कल?
अब अहिलेसम्मलाई राम्रै भइरहेछ।
हो, हजुरले पाउनु भएको छ कि छैन नि?
मैले अस्ति आज 2 दिन भयो, त्यो एउटा के संस्थाले जो एउटा वडाको समन्वयमा बाँडेको छ, एक बोरा चामल चाहिँ पाएको छु।
हजुर
अब यहाँ एउटा त्यो अब यहाँ एउटा कपडा पसल हो मेरो, सानोतिनो एउटा पुरानो मर्मत यताउता गर्ने।
हजुर,
अब अहिले भनौँ न प्रशासनले यो हाम्रो पसलहरू खोल्न दिएको छैन, खालि किराना यता खाद्यान्न पसलहरू मात्रै भनेर हाम्रो चाहिँ अब आय स्रोत भनेको यही एउटा पसल हो, 5-7 जना परिवार छौँ होइन।
ओहो हजुर।
अब त्यो परिवार धान्नलाई गाह्रो भएको छ त। अस्ति एक बोरा चामल चाहिँ दिए हामीलाई चाहिँ एउटा भनौँ न वडाकै समन्वयबाट।
ए अङ्कल, त हजुरलाई चाहिँ के एक बोरा चामल मात्रै पाउनुभयो कि दाल तरकारी तेलहरू पनि पाउनुभयो?
होइन, छैन छैन, त्यही सुक्खा त्यही एक बोरा चामल मात्रै हो।
एक बोरा चामल मात्रै पाउनुभयो?
हजुर।
अनि यो चामल दिने छुट्टै व्यक्ति, दाल दिने छुट्टै व्यक्ति हो कि के त यो छुट्टै? अब नत्र दाल चामल मात्रै कि पानीमा जाउलो बनाएर मात्रै खाने कि के?
होइन होइन, उहाँहरूको एउटा अब त्यो वडाको समन्वयमा अरू कुनै जातीय निकायहरूले सहयोग गरेर दिएको रहेछ त्यो चामल एक बोरा नि होइन।
अँ
अब पहिला वडाले दिएको त अब बेग्लै कुरा थियो, अब त्यो वडाले दिएको चाहिँ मैले लिइनँ, त्यति बेला त मेरो नि अलिकति समस्या समाधान हुने स्थिति भएर लिइनँ। अब अहिले त धेरै लङ टाइम बित्यो, लगभग लगभग झन् 2 महिना भेट्न लागिसक्यो।
हजुर।
अब 2 महिनासम्म यो पसल नखोलेपछि, पसल नखोलिसकेपछि अब कोठा भाडा यहाँ त्यहाँ अब 8 जना परिवारले एउटा पसलले बाँचिरहेको मान्छे।
अनि गाह्रो भएर चाहिँ अनि अस्ति चाहिँ ल मलाई चाहियो भन्ने हिसाबले गएको भएर एक वर्ष चाहिँ ल्याइयो अहिलेसम्मको।
हजुर हजुर। ल काका भने पनि अङ्कल भने पनि दुःख सुख गरेर बस्नु भएको छ र यो लकडाउनको क्रममा जस सकेसम्म बाहिर ननिस्किनुहोस्। अब 5जना परिवार हुनुहुन्छ होइन, 5जना परिवारमा दुःख सुख जे जस्तो छ। अब 15 किलो अब कसैले दिनुभयो होला, फेरि अब कसैले फेरि दिनुहुन्छ होला होइन, अब हाम्रो नगरपालिकाले दिन्छ होला भन्ने आशा राखेका छौँ नि होइन त?
अनि त्यो त अब आस सबभन्दा ठुलो कुरो त आशै रहेछ, आसभन्दा ठुलो के छैन। अब आफ्नो आम्दानी भए त कसैको आश गर्नु पर्दैन थियो होइन।
हजुर हजुर।
अब नभएपछि अलिकति आश चाहिँ लाग्दो रहेछ। अब के भन्ने, अब सरकार पक्षसम्म सरकारसम्म पुग्छ पुग्दैन अब थाहा भएन, तर दिने निकायहरूले धेरको थोरो सबैलाई दिएको छ, त्यही हो।
हजुर अङ्कल,
हजुर।
हाम्रो चाहिँ समय अलिक कम छ होइन, त्यसले गर्दा हजुरलाई चाहिँ आज चाहिँ सुरु सुरुमा छोटो हाम्रो डमरू विदेशी चाहिँ पनि हामीले कम गर्छौँ होइन। हजुर अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ अहिलेका यो कोरोना बारेमा छोटो मिठो?
म अन्तिममा के भन्न चाहन्छु भने अब यहाँ हाम्रो दक्षिणकाली नगरपालिका जति पनि वडाहरू छन् नि,
हजुर हजुर हजुर
त्यसमध्ये पनि हाम्रो यो दक्षिणकाली नम्बर 1 नम्बर खरे चानखेल गाविस पहिलाका, त्यहाँ चाहिँ लकडाउनको धेरै नै उल्लङ्घन भइरहेछ।
हजुर हजुर
किनभनेदेखि मान्छेहरू सबै यताउता हिँड्ने, पसलमा पनि गन्जगोल भइरहेछ। लकडाउन भनेको त यथार्थ कुरा नबुझ्या हो कि हामी नेपालीहरूले बुझेर पनि पचाउन खोज्या हो कि होइन।
हजुर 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 हजुर
भोलि तपाईँको के भने केही नहुँदाखेरि अहिले जति खुलेर हिँडेको छ, भोलि एउटा कोही कसैले देखिहाल्यो भने छोरो रोएर हिँड्नुभन्दा अहिले अलिकति केयर भएर बचेर कुनै पनि ठाउँमा गएर सेफ भएर बस्नु राम्रो हो। किनभने म यो खरेमै बस्छु, म पनि यहाँ पसलमा भित्र बसेर अब खाना बस्ने सबै पसलमै भएर यहाँको बस्ती सबै थाहा भएर त्यही अनुसारले कुरो गर्दैछु।
हजुर हजुर
अब यहाँ खरेमा त हाम्रो एकदम व्यापक रूपमा लकडाउनको त खासै त्यति उ नभए जस्तो देखिन्छ, किन बिहान सबै मान्छेहरू सरकारी बिदा भए जस्तो घरलाङ्गुरो निक्लिन्छ।
हजुर हजुर।
यहाँ एकजना मान्छेले देख्ने बित्तिकै व्यापक रूपमा फैलिन्छ यो कुरा, किन हो।
हो हो एकदम सही भन्नुभयो, किनभने यो त
त्यही भएर म के भन्न चाहन्छु भने दक्षिणकाली नगरपालिका वडा मेरो मात्रै नभन्नु, नगरपालिकाभित्र सबै जो कसैले यो कार्यक्रम हेर्नु भएको छ उहाँहरूले के भन्न चाहन्छु भने जो कोही पनि फोकटलालमा कोही मर्निङ वाकको नाउँ गरेर, कोही भुँडी घटाउने नाम गरेर, कोही के भन्ने नाउँ गरेर कसै पनि सँगै सँगै व्यापक रूपमा नहिँड्नु होला।
हजुर हजुर
त्यो भनेको कोही कोहीसँगै हिँडेर फाइदा हुने होइन, सकेसम्म एक्लै बस्ने, सकेसम्म सामाजिक दूरी गर्ने हो।
हजुर हजुर
तर यहाँ के भन्ने, अब अहिले त सबैलाई फुर्सद दिया, विद्यार्थीलाई बिदा, कर्मचारीलाई बिदा, काम गर्नेहरूलाई बिदा, उहाँहरूलाई त अहिले के भइरहेछ एकदम हाई सन्चो ग्याङका ग्याङ गरेर मर्निङ वाक हिँडिरहनु भएको छ, कोही कहाँ के गरेर त यो गर्ने समय होइन त।
हजुर
लकडाउन भनेको त कोही कसैबाट रोग, हजुर रोग नसरोस् भनेर।
एकदम एकदम राइट। हुन्छ अङ्कल, हामी अलिकति समय अलिकति कम छ अङ्कल, हामी फेरि कुराकानी गर्दै गर्छौँ अङ्कलसँग है त। अङ्कल आज बिदा हौँ।
हस् हस् हस्।
दर्शक महानुभाव, यो एउटा मेरो अङ्कल मात्र नभएर यो देशकै अङ्कल हुनुहुन्थ्यो र यो एउटा देशको लागि भन्नुभएको थियो चाल्नाखेल खरेखोलाबाट र दक्षिणकाली नगरपालिकाबाट कसैले हेर्दै हुनुहुन्छ भने उहाँले बोलेका कुराहरू यो अङ्कल सम्झेर होइन, एउटा जनता सम्झेर, एउटा नेपाली दाजुभाइ सम्झेर हजुरहरूले यसलाई सही तरिकाले नियम पालना गरिदिनु होला, जुन सरकारले लगाएको लकडाउनलाई सही तरिकाले विचार गरिदिनु भन्ने आशा राखेको छु। र फेरि पनि हामी तपाईँहरूको माझमा इन्टरटेनमेन्ट सँगसँगै यसो दुःख पीडा हामी लिनलाई आएको हौँ। हरहर महादेव भनेको रमाइलो मात्र होइन, तपाईँहरूको दुःख पीडा पनि जो भर्खर दुःख सुनाएर जानुभयो यो पनि एउटा सानो दुःख हो, यो दुःखले धेरै मान्छेलाई ज्यान जान सक्छ। त्यसै प्लिज हामी सेफ भौँ, आफ्नो घरमा बसौँ, दुःख सुख बिहान बेलुका जाउँ, बरु टाढा टाढा बसेर तरकारी लिन जाउँ, टाढा तरकारी लिएर आफ्नो घरमा बसेर रमाइलो गरौँ, तर प्लिज घरभित्रै गरौँ र सकिन्छ भने अलिक घरभित्र पनि मास्क लाउने कोसिस गरौँ। ए मलाई चाहिँ किन लाग्छ कहिलेकाहीँ सासले पनि मान्छेलाई हुन्छ नि। अब दर्शक महानुभावहरू, अब हामी तपाईँहरूसँग रमाइलो कुराकानी सँगसँगै अब म तपाईँहरूको लागि के लिएर आउँ तल भन्नुहोस्, तपाईँले पनि मलाई कल गर्दा भन्नुपर्छ यो गर्नु पऱ्यो भने चाहिँ अनि तपाईँलाई पनि केही गर्न चाहन्छु र केही देखाउन चाहन्छु। तपाईँहरूमा पनि केही त्यस्तो हास्य व्यङ्ग्य गीत सङ्गीत नाच गान छ भने हामीलाई कल गर्नुहोस् अनि हामी तपाईँलाई कल सँगसँगै तपाईँ गाउनुहुन्छ, म नाच्छु। र यदि तपाईँले घर बसेर आफ्नो परिवारसँग, छोरासँग, छोरीसँग, आमासँग, श्रीमतीसँग, जोसँग टिकटक बनाउनु भएको छ भने त्यो टिकटक हामीलाई प्लिज फेसबुक महादेव त्रिपाठी तथा पेजमा गएर तपाईँले त्यसमा तपाईँहरूको आफ्नो दुःख सुख कमेडी हाँसखेल गीत जुन बनाउनु भएको छ टिकटक हामीलाई पठाउनु होला र हामी त्यसमा एउटा छनौट गरेर कम्पिटिसन गर्दैछौँ। यो हो मेगा टिकटक कम्पिटिसन। हजुर, त्यसैले गर्दा प्लिज तपाईँले पठाउनु होला। र लगभग अब कुरा गर्न हामी सायद लागिरहेका छौँ र कल गरिरहनु भएको होला हाम्रो टेक्निसियन दाईहरूले र आशा गर्छु कि हामीसँग आजको सुपरस्टार एकजना नायकसँग हामी कुराकानी गर्नेछौँ र उहाँको आज जन्मदिन पनि रहेको छ र यो जन्मदिनमा हामी सबैजना नेपाली दाजुभाइले विस पनि गर्नेछौँ र हामीसँग पक्कै कल गर्नुहुन्छ भने र मलाई कल पनि आउने क्रम जारी रहेको छ।
कोही आइसक्नु भएको छ कलमा? हेलो हजुर, हजुर नमस्कार नमस्कार।
हेलो, नमस्कार।
कहाँबाट को बोल?
म फर्पिङबाट।
हजुर फर्पिङबाट बोल्दै हुनुहुन्छ?
हजुर,
फर्पिङबाट को बोल्दै हुनुहुन्छ?
म कुमार सुनार।
हजुर कुमार सुनारजी नमस्कार है हजुर।
हजुर नमस्कार।
हजुर फर्पिङबाट त बोल्नुभयो, हजुर कुनै अघि खरेबाट बोल्नु भएको थियो, अहिले फर्पिङबाट बोल्नुभयो, के त्यस्तो सुनेर हो कि केही देखेर हो कि?
होइन, म तपाईँकै च्यानल हेर्दैछु।
ए अनि फर्पिङतिर के छ त लकडाउनले कति च्याप्पा च्याप पारेछ कि एकदम खुल्लाम खुल्ला पारेछ त?
अब बिहान त खुल्लामा खुल्लै होला, दिउँसो त अलिक चापा चापै छ।
हजुर हजुर। अनि पुलिसहरूको लाठी चार्जहरू यताउति हुन्छ नि, ढाड पछाडि यताउति डामसाम यस्तो कुनै छापहरू छन् त?
त्यस्तो त छैन अहिले त।
छैनन् नि? एकदमै जे छ राम्रो भइरहेछ नि त्यतातिर?
अब अहिलेसम्म त राम्रै छ।
हजुर हजुर। अनि के त अब एउटा कुरा सोधौँ हजुरलाई, यो 5 गते खुल्ने भन्ने हल्ला थियो नि, यो खुलेको राम्रो हो कि नखुलेको राम्रो हो त लकडाउन?
हजुर, अब यो त नखुल्दै राम्रो छ, झन् अब काठमाडौँभित्र पुरै अब झन् झन् बढ्दो छ होइन, अनि त्यसको लागि त अब झन् अब त बढाउनै पर्छ नि।
हजुर हो हो हो, एकदम सही भन्नुभएको छ है। अनि त्यो भनेपछि त्यहाँ चाहिँ अनि हजुर त्यस्तो केही कमेडीहरू गीतहरू गाउन त्यस्तो केही इन्टरटेनमेन्ट हुनुहुन्छ कि त्यत्तिकै मलाई महादेव त्रिपाठीसँग भेट्यो कुरा गरौँ भन्नु मात्रै?
हजुर, ए त्यस्तो त मसँग त के पनि छैन होइन।
हजुर
अब मलाई कमेडीहरू त त्यस्तो आउँदो पनि आउँदैन।
हजुर हजुर,
अब जे होस्, अब हजुरलाई हिजोको च्यानलबाट सुरुवात गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना
thank you.
होइन। अब जे होस्, अब राम्रै लाग्यो,
हजुर हजुर, हेलो,
अब खुसी लागेको छ,
हजुर हजुर। यो तपाईँलाई त्यस्तो केही लकडाउनको बारे, तपाईँको गाउँको बारे, त्यस्तो अध्यक्षजीको बारेमा त्यस्तो केहीहरू त्यस्तो छ भने भन्दा हुन्छ है।
त्यसको लागि धेरै धेरै शुभकामना।
तपाईँले मन विरक्त भएर एकदम खुल्लाम खुल्ला यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, दर्शक लाखौँले हेरिरहनु भएको छ, नेपाल मात्र होइन देश विदेशमा पनि हेरिरहनु भएको छ, पेजबाट फेसबुकबाट सबैतिर हेरिरहनु भएको छ। त्यसले गर्दा त्यस्तो केही छ भने भन्नुहोस् है।
अब अहिलेसम्म त फर्पिङमा त खासै त्यस्तो त छैन होइन।
हजुर हजुर
अब रातको लागि भन्नुहुन्छ भने रात पनि अब एकचोटि बाँड्यो नगर वडाले, अब त्यसको लागि त अब खासै त्यस्तो रातहरूको लागि पनि केही छैन।
हजुर हजुर हजुर
अब यसो अब यो मेरो चाहिँ विचारमा के लाग्छ भने अब यो काठमाडौँ भ्यालीभित्र पनि अब यो कोरोना अब धेरै फैलिएको हिसाबले चाहिँ यसो हाम्रो नगरपालिकाले नै सबै अब केही कसो यसो चेक जाँचको अब विधिहरू चाहिँ बढाउने हो कि भन्ने चाहिँ लाग्छ क्या।
हजुर हजुर। हजुरले भनेको कुरा मैले बुझेँ है, तपाईँले भनेको कुरा अब म पनि लागि पर्ने छु त्यसको लागि, आफू पनि अब दक्षिणकाली परेको कारणले गर्दा म पनि लागि पर्ने छु र हामी सबैजना लागि परौँ। र हजुरसँग म बिदा हुन चाहन्छु किन हामीसँग अब ब्रेकको समय हुन लागेको छ, त्यसले गर्दा ब्रेकमा भनेको अब हुन्छ नि रमाइलो पनि हुन्छ, हाँसखेल पनि हुन्छ, त्यसमा हरेक पनि अब बिचबिचमा त के के त हाल्नु पऱ्यो होइन र? हेलो, उहाँ त साँच्चीकै यसो मैले हालेको के कमेडी गर्दै थिएँ गायबै हुनुभएछ, जादुगरको छेउमा अचम्मै हुनुभएछ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दक्षिणकाली नगरपालिकाबाट बोल्दै हुनुहुन्थ्यो फर्पिङबाट। त्यसै गरी आज किन फर्पिङ र खरे मात्रै भेट भइरहेछ र सायद घर नजिक भएको कारणले गर्दाखेरि होला होइन, हामी सुरक्षित हुनुपर्छ जहाँ भए पनि, नेपालको कुना कुना मात्र होइन, देश विदेशमा जसरी टाइट भएको छ त्यसरी टाइट हुनुपर्छ, किनभने यो भनेको चिज एकअर्कामा फैलिने हो, चाँडोभन्दा चाँडो फैलिने चिज हो। त्यसले गर्दा चाहिँ हामी जति सक्दो टाढा बसौँ, यो कोरोनालाई हटाउँ र जहाँबाट आएको त्यहीँ पठाउँ, यही आशा गर्दै आज मैले देखिरहेको छु, मलाई हामीलाई पठाउनु भएको रहेछ उहाँले, हाम्रा लक्ष्मण बस्नेतजीको नै जन्मदिन रहेको छ। उहाँ सायद डल्लुबाट लेख्नु भएको थियो, हामीलाई इमेल गर्नुभएको रहेछ उहाँको जन्मदिन। हामी उहाँलाई पनि देखाउन गइरहेको छौँ। उहाँको लक्ष्मण बस्नेतजी उहाँको जन्मदिन रहेको रहेछ र जन्मदिनको उहाँलाई शुभकामना दिन चाहन्छौँ हामी। जन्मदिनको मङ्गलमय शुभकामना हाम्रो लक्ष्मण बस्नेतजी। र त्यसै गरी पठाउनु भएको रहेछ, अहिले म भर्खर पठाउनु भयो। त्यसै गरी पूजा शेर्पाजी उहाँले पनि पठाउनु भएको रहेछ। पूजा शेर्पाजीलाई पनि जन्मदिनको शुभकामना हाम्रो मेगा टेलिभिजनको तर्फबाट र हरहर महादेव त्रिपाठीको तर्फबाट पनि। र त्यसै गरी पठाउनु भएको छ, मलाई अर्कोले पनि पठाउनु भएको रहेछ है। त्यसरी फेरि उहाँको नाम लिनुपर्छ भन्दाखेरि उहाँको नाम रहेको छ सोनम शेर्पा। सोनम शेर्पाजीको पनि जन्मदिन रहेको छ। जन्मदिनको शुभकामना दुवैजना शेर्पाजीहरूलाई र त्यसै गरी लक्ष्मण बस्नेत दाजुलाई पनि यो जन्मदिनको शुभकामना दिन चाहन्छु हाम्रो हरहर महादेव घरघर महादेवबाट।
हो, लक्ष्मण बस्नेत बोलेको।
यदि तपाईँहरूसँग केही कुराकानी गर्न चाहनुहुन्छ, मसँग रमाइला कुराहरू भन्न चाहनुहुन्छ र टिकटक बनाउन चाहनुहुन्छ भने प्लिज आइहाल्नुहोस् है, म तपाईँहरूलाई तयार छु। र अब कुरा गरौँ हामी एकजना कोही लाइनमा आइसक्नु भएको छ। हेलो हेलो, हजुर
हेलो हेलो,
हेलो हेलो हेलो, हजुरको आवाज आइरहेछ नि।
म लक्ष्मण बस्नेत। नमस्कार माधवजी, नमस्कार।
हेलो,
हेलो हेलो हेलो।
हजुर हजुर,
नमस्कार सर, नमस्कार
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
को बोल्नुभयो होला, कहाँबाट?
म स्वयम्भू डल्लुबाट, चितलाङको।
स्वयम्भू डल्लुबाट।
स्वयम्भू डल्लुबाट।
स्वयम्भू डल्लुमा के तपाईँले हाम्रो श्री हनुमानहरूलाई के केराहरू बिस्कुटहरू बाँड्दै हुनुहुन्छ कि? तपाईँको आवाज आइरहेको छैन, अलिक कम भइरहेछ, के भइरहेछ? हजुरको फोन बिग्रियो कि ब्याट्री कम भयो कि चार्ज नपुग्यो कि के भएको हो हजुर? हेलो
हजुर हजुर,
हजुर, स्वयम्भूको डाँडातिर हुनुहुन्छ कि तल हुनुहुन्छ?
स्वयम्भू डल्लु चौतारा नजिक छु।
ए हजुर हजुर हजुर, को बोल्दै हुनुहुन्छ?
म लक्ष्मण बस्नेत।
ए हो लक्ष्मणजी, हजुरको जन्मदिन हो आज हामीलाई।
आज मेरो जन्मदिन हो।
ए हजुर, अघि इमेलमा हामीले हेरेका थियौँ, तपाईँले हामीलाई पठाउनु भएको रहेछ, तपाईँ नै हुनुहुन्छ?
म 52 कटेर 53 वर्षमा लागेँ कि
हजुर 52 वर्ष कटिसक्नुभयो।
52 कटेर 53मा लागेँ आजबाट।
ल त्यसो भए यो डमरू पनि मजाले अलिक बज्दैन रहेछ, किनभने यो डमरू राम्रो बज्छ तर बजाउने मान्छे नराम्रो बनाउँछ। तपाईँलाई डमरू बजाएर भन्न चाहन्छु, आज जन्मदिन 52 वर्ष पुग्नु भएको छ, 52 वर्ष होइन 5200 वर्ष पुग्नु छ है हाम्रो कामना। हेलो,
अब हस्, ठिक छ,
अनि आज यो 52 वर्ष पुग्नु उपलक्ष्यमा के गर्नुभयो त?
धन्यवाद।
हाम्रा गरिब जनताहरूलाई केही त्यस्तो केही खुवाउनु भयो कि बाँदरहरूलाई खुवाउनु भयो कि जुन हाम्रा स्वयम्भूमा नजिक हुनुहुन्छ, केही खुवाउनु भयो त्यस्तो?
अब बन्दले गर्दाखेरि बाहिर निक्लिन पाउँदैन।
हजुर हजुर
अब खानाको हिसाब किताब यताउति टोलमा पहिलाको त एक फेर अब वडा 15 कार्यालयले राहत बाँड्ने भनेपछि त्यहाँ अब कागज छपाई गर्ने, अब फोटोकपी गरिकन राहत सङ्ग्रहले लिनेहरूलाई अब मजदुरहरूलाई चाहिँ सहयोग गरियो।
हजुर हजुर
त्यहाँ छ अब लकडाउन यताउति भइसकेपछि त्यहाँबाट अब केही पनि गर्न सकेको छैन।
हजुर। हजुरको पुर्खाली घर चाहिँ कहाँ हो?
अब यस्तै हो लकडाउनको स्थिति। हजुर,
हजुरको पुर्खाली घर चाहिँ?
पुर्ख्यौली घर मेरो चितलाङ, मकवानपुर जिल्ला चितलाङ 9 नम्बर, अहिले थाहा 10,
आहा, त्यहाँका दर्शकहरू पनि धेरै हुनुहुन्छ है, धेरैले हेर्नुहुन्छ, धेरैले हेरिरहनु भएको छ तपाईँलाई। मैले देखिरहेको छु, म जादुगर हो, ठ्याक्कै पत्ता लाग्छ तपाईँले त्यहाँ चितलाङमा पुरा हेरिरहनु भएको छ है। त्यहाँ चितलाङमा भएका दर्शकहरूले, आमा बुवाहरूले तपाईँलाई हेरिरहनु भएको छ, त्यहाँका चित्तुहरूले पनि हेरिरहनु भएको छ है चितलाङबाट।
थाहा 10। अब ठिक छ, यो सबैले हेरेकोमा अब तपाईँको यो भिडियो उसबाट देखाउनु भएको तपाईँलाई धन्यवाद छ।
हजुर हजुर, हामी तपाईँको मात्र होइन सारा नेपालीको लागि बच्चादेखि बुढा सबैको देखाउने छौँ।
मेगा टेलिभिजन पनि धन्यवाद छ। मैले तपाईँको धेरै यो हेरिरहेको हुनाले यो तपाईँको टेलिभिजन हेरिरहेको मलाई चोइस लागेको भएर म पनि अब अनलाइनमा बसेर हेरिरहेको भएर धन्यवाद छ, राम्रो छ।
हजुर हजुर हजुर,
अब यस्तो देशमा यस्तो नराम्रो रोग फैलिरहेको बेलामा
हस् त लक्ष्मण। हजुर हजुर,
अब के कस्तो गर्ने, के गर्ने, अब कहाँबाट औषधि उपचार के गरौँला, के कसो गरौँला,
यसको उपचार भनेको हजुरलाई म भन्छु, मैले जानेको उपचार चाहिँ मैले पनि धेरै कुराहरू जानिसकेँ है हजुर यो कोरोनाको बारे। यसको उपचार भनेको बिहान बेलुका दिउँसो जति सक्दो साबुनले हात धुने, भित्रै बस्ने, आफ्नो परिवारसँग बस्ने, जे छ नुनिलो मिठो दुःख सुख जे छ भित्र बसेर खाने, अनि बेलुका सुत्ने बेला र बिहान उठ्ने बेलामा चाहिँ एक एक गिलास कागती पानी चाहिँ खाने है हजुर।
अब त्यो
हजुर
सबै अब गरिरहेको छ सेवन, तातो पानी खाने हो भने सबै आफूले जान्ने जान्ने सब मान्छेलाई बताइन्छ।
हजुर हजुर
अब बताएर भने जस्तो हुने कुरो हुँदैन। अब सबै रोग बदलिन अब सबै आइसक्यो घेर्दै, अब सबैलाई अब जानकारी आफूले जानेको अनुसारको बताउनु पर्यो, सिकाउनु पर्यो, के गर्ने यस्तै हो।
हजुर। आज तपाईँको जन्मदिन सँगसँगै धेरैजनाको जन्मदिन पनि परेको छ र आज एकजना स्टारको पनि, सुपरस्टार नायकको पनि जन्मदिन परेको छ है, एकैचोटि परेको तपाईँहरूको। हामी चारजनाको जन्मदिनलाई एकैचोटि शुभकामना।
अब जन्मदिन मेरो पनि अब उहाँको पनि शुभकामना, मेरो अब सबै भाइहरूलाई शुभकामना, बा आमा दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना,
ल हस्, त्यसो भए हामी लक्ष्मण सर हामी बिदा हौँ है त।
धन्यवाद। हस्।
हस्, धेरै धन्यवाद तपाईँलाई, जन्मदिनको शुभकामना। 52 वर्ष पुग्नु भएको छ लक्ष्मणजी, 52 वर्ष तर्फ मेगा टेलिभिजन र सम्पूर्ण नेपाली दाजुभाइको तर्फबाट कोरोनाले नछोस्, उहाँहरूको घरमा खुसियाली आओस्, यही चाहना छ। स्वस्थ रहनु, व्यस्त रहनु, व्यस्त रहनु भन्दै फेरि पनि तपाईँहरूको माझमा कुराकानी गर्ने क्रममा तपाईँलाई पनि पक्कै बोर लागेको छ भने प्लिज त्यस्तो केही भन्नु इच्छुक छ भने कल गरेर भन्नु सक्नुहुन्छ। मसँग तपाईँसँग धेरै कमेडी कुराहरू पनि रहेछ, टिकटक पनि पठाउनु होला। र यो प्रत्यक्ष प्रसारण बेलुका 7 देखि 8 बजीसम्म तपाईँले आफूमा त्यस्तो केही कला छ भने पनि हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। हामी केही दिनपछि तपाईँसँग भिडियो कल पनि गर्नेछौँ केही दिनपछि, तर किन हाम्रो भर्खर भर्खर हिजोदेखि सुरुवात भएको छ, आज दोस्रो दिन हो र भोलि शनिबारको दिन हामी थुप्रै टिकटक आउँछ भन्ने हामीले विश्वास राखेका छौँ। र टिकटकमा तपाईँहरूको कमेडी, जोक, नाचेको, डान्स, गीत जे गर्नुभएको छ हामीलाई पठाउनुहोस्। फेसबुकमा गएर महादेव त्रिपाठी पेजमा जानुहोस् र त्यो पेजमा गएर तपाईँले त्यो आफ्नो भिडियो पठाउनुहोस्, आफ्नो नाम पनि लेखेर पठाउनु होला, किनभने भिडियो सँगसँगै र तपाईँहरूको कन्ट्याक्ट नम्बर छ भने कन्ट्याक्ट नम्बर पनि पठाउनु हुने आशा राखेका छौँ। अबको मलाई हजुरहरूको माझमा एउटा गीत गाउन मन लाग्यो अति नै। हेलो, फेरि गीत भनौँ कि फोन आइहाल्छ। हेलो हेलो हेलो, हजुर, हेलो हेलो, हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ, मोबाइलबाट बोल्दै हुनुहुन्छ, फोनबाट बोल्दै हुनुहुन्छ?
हेलो हेलो
हेलो, हजुर हजुर
हेलो, खै आवाजै आएन हजुर, सानो आउँछ आवाज।
हजुर, यो नेपालमा टावर धेरै छन्, पावर कम छन् नि त, तपाईँलाई थाहा नै छ नि। टावर चाहिँ जताततै टावर राख्दै हुन्छ, पावर चाहिँ कम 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 फ्याँच छोडे हुन्छ।
हेलो हेलो,
हजुर हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ, फोनबाट कि मोबाइलबाट? हेलो,
म
हजुर,
मोबाइलबाट बोलेको हजुर, मोबाइलबाट।
ए मोबाइलबाट को बोल्दै हुनुहुन्छ, कहाँबाट हजुर?
हजुर सानो सानोमा बोलेको छैन सर।
हजुर, हेलो, सायद उहाँको फोनमा अलिकति डिस्टर्ब भएको जस्तो छ, हुन त त्यहाँको फोन।
हेलो,
हजुर हजुर,
यो टिमको अगाडि बसेर फोन कुरा गर्नुपर्ने हो कि सर के हो? म त हजुरको झन् कति फोन गरेर बल्ल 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 लागेको थियो, बल्ल हजुरको कुरा केही सुनिनँ।
होइन हो सर, यो होइन टिभी अगाडि, टिभी चाहिँ बरु साउन्ड कम गरिदिनु, मलाई भिडियोमा हेर्नुहोस् होइन, बोल्न चाहिँ बोल्नुहोस् न, सानो साउन्ड अलिक सानो कम गरिदिनुहोस् न टिभीको चाहिँ, कि मोबाइलको चाहिँ घटाउनु भयो क्या हो? फेरि टक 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 घटाउनु, मोबाइलको नघटाउनुहोस्।
मोबाइलको पुरै फुल छ हजुर, लाउड स्पिकर गरेर भएन।
तपाईँ टिभी घटाउनु भयो? हाँसिरहनु भएको छ, ह्यान्डसम हुनुहुँदो रहेछ त, मैले देखिसकेँ हजुरलाई।
हेलो।
कहाँबाट हुनुहुन्छ? हेलो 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 हेलो, दर्शक पनि उहाँसँग फोन काटेको जस्तो छ, तर केही छैन, उहाँले हामीलाई फेरि कल गर्नुहुन्छ, हामीलाई विश्वास छ। र हामी आजको स्टारको नाम लिन चाहन्छौँ र उहाँको जन्मदिन पनि रहेको छ, हामीले सबैले शुभकामना पनि दिउँ र सम्पूर्ण जहाँ जहाँबाट हेरिरहनु भएको छ, मेगा टेलिभिजन हेरिरहनु भएको छ भने पक्कै तपाईँले उहाँलाई जन्मदिनको शुभकामना दिनुहुन्छ। पक्कै तपाईँले हरेक सिडी किनेर उहाँको फिल्म हेर्नु भएको छ र उहाँ उड्ने व्यक्ति पनि हुनुहुन्छ। जतिखेर पनि स्याट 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 चुई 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 टाटा टाटा टाटा। हजुर, उहाँलाई भन्नुपर्दाखेरि एक्सन स्टार को हुनुहुन्छ होला, पक्कै तपाईँलाई लागिसकेको होला। हामी देखाउन गइरहेका छौँ उहाँलाई र सायद उहाँको कल लागिरहेको छैन, हामीले कल गर्ने कोसिस गरिरहेका छौँ उहाँलाई, तर उहाँको कल लागिरहेको छैन र हामी यति बिचमा कतै लागिहाल्यो भने हामी उहाँलाई फेरि कल गर्नेछौँ र कल गरेर कुरा गर्ने। तर हामी उहाँलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ हर हर महादेव त्रिपाठीको तर्फबाट र मेगा टेलिभिजन तर्फबाट, सम्पूर्ण मेगा परिवारको तर्फबाट पनि हामी प्रत्येक जसको कलाकारको जन्मदिन, त्यस्तो दर्शक बिन्दुहरूको पनि त्यस्तो कुनै बच्चाको ठुलो मान्छेहरूको छ भने पनि प्लिज हामीलाई फोटो पठाउनुहोस्, हामीलाई इमेल गर्नुहोस् र हामी उहाँलाई पनि जन्मदिनको शुभकामना हरहर महादेव घरघर महादेवबाट दिनेछौँ। र आजको स्टार हुनुहुन्छ, पक्कै तपाईँलाई गेस गरिसक्नु भएको होला, जन्मदिनको शुभकामना merry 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 happy birthday to you भन्न चाहन्छौँ। र हामी उहाँको केही फोटो झलक देखाउन चाहन्छौँ। फोटो प्लिज म आदरणीय दाजुहरूलाई उहाँहरूको फोटो देखाइदिन आग्रह गर्न चाहन्छु। Star star action star 1 2 3 4 action star हुनुहुन्छ निखिल उप्रेती। हजुर, निखिल उप्रेती आदरणीय दाजु जो चलचित्र क्षेत्रमा उहाँलाई एक्सन हिरो भनेर चिनिन्छ। उहाँ जब बिजोडा वानबाट उहाँले 7 तला माथिबाट हाम फालेर आफ्नो चलचित्रलाई, आफूले चलचित्र क्षेत्रलाई पहिलोपटक सात तला माथिबाट हाम फालेर एक्सन हिरोमा गनिन्छ उहाँलाई। उहाँ हुनुहुन्छ निखिल उप्रेती। उहाँको आज जन्मदिन रहेको छ र जन्मदिनको क्रममा आज चारजनाको जन्मदिन थियो, त्यसले गर्दाखेरि आज चारजनाको जन्मदिन हामीले नाम पनि लियौँ र हाम्रो माझमा देखिसक्नु भएको छ नायक निखिल उप्रेती। प्लिज तपाईँहरूले आज उहाँहरू चिन्नुहुन्छ भने प्लिज उहाँलाई ह्याप्पी बर्थडे टु you भनेर पठाउनुहोस्। आफूले फोन छ भने फोन गर्नुहोस् उहाँलाई। जन्मदिन रहेको छ निखिल उप्रेती दाजुको, जो एक्सन हिरो। र त्यसै गरी लक्ष्मण बस्नेतजी, त्यसै गरी सोनम शेर्पाजी, त्यसै गरी पूजा शेर्पाजीको जन्मदिन रहेको छ। उहाँलाई पनि जन्मदिनको मेगा तर्फबाट happy birthday to you, love you. उहाँलाई हामीले पुरस्कारको वितरण पनि गरेका छौँ। र यति तपाईँले लकडाउन खुलिसकेपछि तपाईँले पाउनुहुनेछ जादुको चस्मा। हामीले तिनजनाको लागि जादुको चस्मा रहेको छ भने निखिल दाईको लागि हामीले छुट्टै एउटा गिफ्ट ह्याम्पर राखेको छौँ। र हुन त सबैको लागि एउटै नै हो गिफ्ट ह्याम्पर, तर किनभने यो चाहिँ जादुको चस्मा हो र यो चाहिँ हामीले उहाँलाई दिन मिल्दैन है, हामीले दर्शकको लागि बनाएको चस्मा हो। त्यसले गर्दाखेरि यो लिनलाई चाहिँ पक्कै तपाईँहरू वनस्थलीमा आउन सक्नुहुन्छ, मेगा टेलिभिजनको अफिसमा। यदि भ्याउनु भएन भने हामीलाई कल गर्नुहोस्, हामी तपाईँको घरसम्म पुर्याइदिने कोसिस गर्नेछौँ यो जादुको चस्मा। र पक्कै नै आज हामीले कल त गर्ने कोसिस गरिरहेको छौँ हामी निखिल दाईसँग, लागिहाल्यो भने उहाँसँग कल भइहाल्यो भने हामी कल गर्नेछौँ। र मलाई अघि एकजना मलाई म्यासेज गर्नुभएको थियो, उहाँले चाहिँ महादेवजी यहाँ लेख्नु भएको थियो मलाई, मैले त भने मेरो नम्बर पनि मैले दिइरहेको छु। हेलो हेलो, फेरि कल आएको के हो?
हेलो
हजुर
सर नमस्कार।
हजुर, नमस्कार नमस्कार। को बोल्नुभएको, कहाँबाट बोल्नुभयो, कसरी बोल्नुभयो, मोबाइलबाट बोल्नुभयो कि फोनबाट बोल्नुभयो?
सर म भक्तपुरबाट श्याम गिरी बोलेको सर। हजुरको म पुरा लाइभ हेरिरहेको छु सर।
ए हजुर हजुर, भक्तपुरबाट बोल्दै हुनुहुन्छ श्याम गिरीजी।
हजुर सर।
भक्तपुर कहाँ हो हजुरको?
मेरो पुरानो घर त सिन्धुपाल्चोक हो सर, अझ म भक्तपुरमा बस्छु सर म।
ए पुरानो घर सिन्धुपाल्चोक, मेरो पनि पुरानो घर सिन्धुपाल्चोक हो है। म जन्मेको हुर्केको चाहिँ सिन्धुपाल्चोक, साँगाचोक, पोखरे
ए भनेपछि हाम्रो एउटै जिल्ला परेको सर, खुसी लाग्यो सर हजुरको एकदम। आज म हिजो पनि मैले अलिकति हेर्न पाएँ र फेसबुकमा पनि हेर्थेँ हजुर, तर हिजो टिभीमा लाइभ पनि हेर्नु पाएँ, आज पनि हेर्नु पाएँ, एकदम खुसी भएको सर। एकदम राम्रो सबैसित कुरा गर्न पाउने, लाइभ देखाउन पाउने, लाइभ कुरा गर्न पाउने एकदम मनै सक्छ भइरहेको सर।
है। श्यामजी, मेरो चाहिँ सिन्धुपाल्चोक साँगाचोक वडा नम्बर 9 थियो, अहिले चाहिँ 1 भएको छ भन्ने जानकारी पाएको छु। साँगाचोक पोखरे हो मेरो चाहिँ है, पुर्खेली। र अहिले चाहिँ म काठमाडौँमा बस्छु चोबारमा। तपाईँ चाहिँ भक्तपुर?
हजुर सर।
हजुर चाहिँ भक्तपुरमा हुनुहुन्छ श्यामजी?
हजुर सर, हजुर भक्तपुरमा अब के गर्नु सर, लकडाउन भइहाल्यो, भइसक्यो, घर निस्किनु भएन सर, त्यही भएर घरमै बसिरहेको छु म भक्तपुर।
हजुर। अनि हजुर श्यामजी के गर्नुहुन्छ?
म सर खास केही गर्नु सर, अब अहिले त फिलहाल 2 महिना भयो सर, घरमै बसिरहेको छु, खाएको छु, त्यो हो।
अनि टिकटक बनाउनु भएको छ श्यामजी त्यस्तो केही
हजुर बनाएको छु सर, टिकटक बनाएको छु।
हो?
हजुर
टिकटक बनाउनु छ, कमेडी बनाउनु भएको छ कि डान्सिङ बनाउनु भएको छ कि गीतको बनाउनु भएको छ त?
सर, टिकटकमा यसो अब यसो सिक्ने प्रयासमै जसरी नै अब हजुरहरूकै हेरेर हजुरहरूकै जस्तै अब गर्ने प्रयास गर्ने प्रायमै हल्का फुल्का गर्छु सर म।
हो, त्यस्तो केही कमेडीहरू गर्नुहुन्छ कि
कमेडीहरू पनि गर्छु सर म, हल्का फुल्का गर्छु, तर हजुरहरूकै यसो सिक्ने प्रयासमा सर।
यस्तो केही तपाईँमा यसो बोलेर सुनाउने दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने कुरा केही छ? लकडाउनको बेला घरमा बसिरहनु भएको दर्शकलाई एकदम बोर भइरहेछ, कतिको त घरमा खाट भाँचिसक्यो, कसैको त ओछ्यान बिग्रिसक्यो, कसैको त अब होइन टिभी पनि वाक्क लागिसक्यो होला, हेर्दा हेर्दा आँखा दुखिसक्यो होला। अब त लकडाउन खोल्ने बित्तिकै आँखा चाहिँ जचाउन जानुपर्छ जस्तो होइन त?
हजुर सर हो नि, आँखा जचाउँदैन, आँखा शरीर पनि जचाउनु पर्ला सर, घरमा बसेको अल्छी लागेर काम गर्न जानै मन लाग्नु भइसक्यो।
त्यस्तो केही छ त श्यामजी, केही छ त त्यस्तो तपाईँसँग कुनै कमेडी दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने खाले? श्यामजी त्यस्तो इन्टरटेनमेन्ट दिने कमेडी कुराहरू केही छन् त तपाईँले दर्शकलाई इन्टरटेनमेन्ट दिने?
हजुर सर। अहिले सर त्यस्तो केही पनि हुने गरेर मैले अचानक फोन गरेर सर, अब फेरि नेक्स्ट टाइम भयो सधैँ हुँदैन सर, यो त हाम्रो अब हरेक दिन आउने हो भने त तपाईँको यो भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर, मेरो प्रत्येक दिन 7 देखि 8 बजीसम्म प्रत्यक्ष प्रसारण सधैँ आउँछ होइन। अनि हामी क्वेसन पनि गर्छौँ है, त्यहाँ क्वेसन गरेका हुन्छौँ, क्वेसनको सही जवाब मिलाउनु भने पुरस्कार पनि पाउनुहुन्छ।
हजुर सर, म नि सधैँ हेर्छु, भोलिदेखिबाट फेरि फोन गर्छु, त्यो भएर चाहिँ हजुरलाई म केही ल्याउँछु। आज मैले सिर्फ फोन गरिराखेको थिएँ अघि, ट्राई गर्दा गर्दा बल्ल बल्ल लाग्यो र कुरा गर्न पाएँ। र मेरो छोरीहरूले पनि एकदमै कतिखेर आउँछ महादेव दाईको यस्तो महादेव सरको आउला भनेर अब उत्साह भएर बसिरहेको छ मेरो छोरीहरू पनि।
ए तपाईँको छोरी पनि हुनुहुन्छ?
हजुर
छोरी कतिजना हुनुहुन्छ, कतिवटा हुनुहुन्छ
मेरो दुईवटा छोरी हो सर,
छोरी? कत्रो कत्रो हुनुहुन्छ?
एउटा 12 वर्षको छ, एउटा 8 वर्षको छ।
ओहो, यो त बच्चाहरूको लागि पनि ठुलो कार्यक्रम हो है। फेरि यो हरहर महादेव भनेको चाहिँ ठुलो मान्छेलाई मात्र, बच्चाहरूको लागि पनि हो। हामी जन्मदिन यस्तो बच्चाहरूसँग रमाइलो गर्छौँ।
हजुर हो, एकदमै त्यही भएर उहाँ आज उहाँ 7 बजीदेखि अझ तपाईँको आज ढिलो आयो, उहाँ 7 बजीदेखि ए मेगा टिभी हेर्ने, मेगा टिभी हेर्ने भनेर पुरा हाम्रो मतलब न्युजहरू हेरिराखेको थिएँ। अनि म ए मलाई के रहेछ भने एकदम हरहर महादेव आउँछ भनेर पुरै बच्चाहरू एकदम ह्याप्पी भएर हेरिरहेको छ।
thank you हजुरलाई, thank you very मच. हो, छोरी छ नि त त्यता तपाईँको छोरी?
हजुर
छोरीहरू हुनुहुन्छ त नजिक?
छोरीहरू उतापट्टि छन् सर, म टिभी हेरेर आएको म यता बाहिर आएर कुरा टिभी अगाडि कुरा गरेर सर अहिले केही सुनिँदैन नि त।
ए ल, छोरीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार भनिदिनु होला, माया छ भनिदिनु होला है। अनि त्यस्तो केही छोरीहरूको जन्मदिन छ भने प्लिज हामीलाई सम्झिनु होला है।
हजुर मेरो छोरीको नाम हो सर, जेठीको नाम छ दिया गिरी, कान्छीको छ दियानी गिरी।
ए ल, दिया र दियानीलाई धेरै धेरै शुभकामना हरेक। अनि पढ्दै हुनुहुन्छ कि अहिले त अनलाइनहरू पढाइ भइरहेछ नि, बच्चाहरूको अनलाइन पढाइ भइरहेछ कि छैन?
हजुर सर, पुरा अनलाइन पढाइ भइरहेको छ।
भइरहेछ।
हजुर।
राम्रोसँग पढाउनुहोस्, अनलाइनमा भयो भने पढाइरहनुहोस्। हुन त यो अनलाइनले गर्दाखेरि पढाइ राम्रो हो कि नराम्रो, अहिले कतिको अनलाइन बिचरा गाउँ गाउँमा पुग्नु भएको छ, कसैको मोबाइल होला नहोला, कसैको नेट होला कि नहोला, कसैको डाटाबाट चलाउनु त गाह्रो हुन्छ होइन?
हजुर सर।
हुन्छ, त्यसो भए श्यामजी हामी बिदा हौँ कि केही त्यस्तो छ भने भन्नुहोस्।
होइन सर, आज सबै ठिक छ सर। म फेरि भोलितिर फोन गर्छु, त्यो बेला चाहिँ म एउटा केही नयाँ म पनि यसो हजुरहरूलाई हजुरहरूको मात्र हेरेर हामी हाँस्छ, म पनि यसो केही देखाउने प्रयास गर्छु। भोलि मेरो छोरा पनि कुरा गर्नु sir. Thank you so much sir, एकदम खुसी लागेको छ हजुरको यो आज दोस्रो दिन हो क्या सर, यसै प्रकट भइरहेको छ, तपाईँले यसरी नै अब अगाडि बढिराख्नुहोस्, हजुरको लाख पुगोस् मेरो त्यही कामना छ।
साथ तपाईँहरूको चाहिन्छ है, तपाईँहरूको साथ चाहिन्छ मलाई, तपाईँहरूको साथ चाहिन्छ है,
एकदम खुसी लाग्यो सर लाइभ कुरा पाउँदा।
तपाईँहरूको साथ चाहिन्छ, हुन्छ नि?
हजुर सर।
तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको साथ बिना म अधुरो हुन्छु।
हजुर सर, मेरो हामी पुरा साथ, मेरो बच्चाहरू सबै छ उहाँ स्कुलमा नि पुरा सेयर गरेर पुरा गरिरहेको छ। हाम्रो महादेव सरको आउँदैछ, तपाईँले यहाँ पोडामा देखाएर चाहिँ महादेव सर आउँदैछ भनेर यहाँ बच्चाहरू हामी पुरा फुल सपोर्ट छ सर हजुरलाई कामना गर्छौँ।
मलाई हजुर एकजना व्यक्तिले मलाई म्यासेज गर्नुभएको थियो, यहाँ अघि म्यासेज गर्नुभएको थियो, म्यासेजकै एउटा चाहिँ दाइ तपाईँको नारायण त्रिपाठी दाईको कमेडी, नारायण त्रिपाठी दाई कता हुनुहुन्छ भनेर सोधिरहनु। नारायण त्रिपाठी दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको कमेडी एउटा थोरै जाओस् न भनेर भन्नुभएको थियो। मलाई म्यासेज म म्यासेज हेर्दै तपाईँको फोन आइहाल्यो। म तपाईँ सँगसँगै यो तपाईँलाई पनि टार्गेट गरेर एउटा कमेडी सुनाउँछु है त तपाईँलाई, यदि तपाईँ हाम्रो फ्यान हुनुहुन्छ भने है त।
हस् सर।
आदरणीय दाजु नारायण त्रिपाठी हास्य कलाकार, कमेडियन किङ, कमेडियन प्रेम चरो है त, ट्वाक्का टुक्काबाट दिनेश डिसी दाई डाइरेक्सन, ट्वाक्का टुक्काबाट यो कमेडी।
हस् सर। हस् सर।
मेरो प्यारो साथी, भित्रको साथी, श्याम साथी, के गर्दै बेलुका भएपछि सुत्दै हो कि दिँदै हो कि हिँड्दै हो कि तल हो कि माथि हो कि के गर्दै? लकडाउन कसरी चलिरहेछ, के गरी चलिरहेछ मेरो श्यामजी भन्नुहोस् त?
मेरो दादाले कस्तो राम्रो बोल्नुभएको छ, thank you so much, एकदम खुसी भयो सर, म एकदम खुसी छु, हजुरलाई धेरै धेरै धन्यवाद।
तेरे तपाईँको त झन् क्या राम्रो कमेडी आइसक्यो थियो। बोलौँ न, बोलौँ अलिकति बोलौँ न, कस्तो रमाइलो भइरहेको थियो। आयो भनौँ त ल श्यामजी, खोइ त अलिकति कमेडी जाओस् न तपाईँको पनि प्याक चलाएर बिचमा।
हजुर सर। कमेडी ल्याउने हो र सर भने म त कमेडी होइन सर, हजुरको कमेडी चाहिँ सुन्न मन लागेर त फोन गरेको।
Thank you very much Nepal Telecom गान्द्रङ गुन्द्रुङ यो कोरोना भराउँ ओके।
हस् सर, हस्, welcome to good night भनेर भन्न मिल्दैन होइन सर?
हस् Shyamji, thank you very much. मलाई कल गर्नुभयो, भोलि पनि आउनुहोस्, पर्सि पनि आउनुहोस्। अनि सुन्नुहोस् त, तपाईँको भक्तपुरको टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, गल्ली गल्लीमा, फोन फोनमा, टिकटकमा सबैतिर हल्ला गरिदिनु होला। हरहर महादेव घरघर महादेव मेगा टेलिभिजनमा बेलुका 7 देखि 8 बजीसम्म प्रत्यक्ष प्रसारण हो है।
हस् सर, हस्, त्यो हजुरले भन्नै पर्दैन, लकडाउन नभएको भए पनि सर म पुरा टोलमा पुरा नारा सुन लगाएर भन्छु, तर के गर्ने सर, म एसएमएस र आफ्नो सेयर कमेन्ट गरेर भन्ने छु सर।
thank you. ल डमरू बज्यो, अब बिदा हौँ। डमरू बज्ने बित्तिकै बिदा हुनुपर्छ। हजुर, डमरू बज्ने बित्तिकै बिदा भइहाल्नुपर्छ। ठ्याक्कै कमेडी गर्नु हुँदो रहेछ पनि।
Thank you very much Shyamji.
हस्।
Shyam Giriji हुनुहुन्छ भक्तपुरबाट, उहाँले कमेडी सुनाउनु भयो हामीलाई। यसरी नै कमेडी रमाइलो गर्नुपर्छ भन्दै thank you very much, bye bye. सबैजना हेर्दै हुनुहुन्छ भने परिवार तपाईँको है। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट श्याम गिरीजी, सिन्धुपाल्चोकवासी, मेरो पुर्खालीवासी हुनुहुँदो रहेछ उता। र यो जुन ठाउँ भए पनि 77 जिल्लामा जहाँबाट पनि तपाईँले कल गर्न सक्नुहुन्छ मलाई, किनभने हामी नेपाली हौँ, जातभात केही छैन, हामी कलाकारको जातभात केही हुँदैन, सिर्फ ओन्ली वान नेपाली गोर्खालीको छोरो हौँ हामी, हार्न जानेको छैन, अगाडि बढ्न जानेको छौँ होइन। हाम्रो काला पानी कसैले छोयो भने त्यो काला पानीमा टेक्नीलाई नै खुट्टा काटिन्छ, त्यस्तो दायाँ बायाँ गर्न थाल्यो भने त्यसलाई नै फेरि छिलिम फर्काइन्छ कि कसो। यसै गरी इन्टरटेनमेन्टको क्रममा हामी सँगसँगै आज हामीसँग समय पनि अलिक कम छ। तपाईँ दर्शक महानुभाव त्यस्तो केही रमाइलो ठट्टौली कुराहरू, हाँस्य व्यङ्ग्य कुरा छ भने प्लिज हर हर महादेवमा डमरू बजाएर तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। यदि कोही लाइनमा आउनुभएको छ भने हामीलाई तपाईँले त्यस्तो केही तपाईँ माझमा कमेडी छ भने र कमेडी सँगसँगै दोहोरी खेल्ने हो भने, गीत गाउने हो भने प्लिज त्यस्तो बाँसुरी बजनदेखि लिएर मुरली बजनसम्म हरेक त्यस्तो केही छ भने हामीलाई सम्झिनुहोस्। हामी तपाईँहरूसँग प्रत्यक्ष प्रसारण कुराकानी गर्दै हेलो हेलो आहा दर्शक महानुभावहरू हेर्नुहोस्, म त बोल्दा बोल्दै समय गएको पनि पत्तै पाइँदैन। कहिलेकाहीँ त हामी हास्य कलाकारको यस्तै बानी हुन्छ, बोल्दा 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 पत्तै पाइन्न समय गएको छु। हुन त घडीको समय आज बिदा माग्ने बेला भइसकेको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँ बस्नुहुन्छ सुरक्षित बस्नुहोला, आफ्नो घर परिवारसँग दुःख सुख बस्नुहोला, बाहिर सकेसम्म ननिस्किनु होला, यही आशा गर्न चाहन्छु। कोरोना भाइरस हावाबाट सर्ने चिज हो, त्यसले गर्दाखेरि सकेसम्म बाहिर ननिस्किनुहोस्, यही कामना गर्न चाहन्छु। श्री पशुपतिनाथले हजुरको कृपा गरून्। मेगा टेलिभिजनको पहिलो कार्यक्रम हो यो इन्टरटेनमेन्ट कार्यक्रम, जस्तो हरहर महादेव घरघर महादेव तपाईँले प्रत्येक दिन 7 देखि 8 बजीसम्म हेर्न सक्नुहुन्छ महादेव त्रिपाठीको साथमा भन्दै सम्पूर्ण मेगा परिवारहरूलाई बिदा दिनुहोस् र आजको लागि मलाई पनि बिदा दिनुहोस् र अर्को कार्यक्रम केही बेरपछि तपाईँहरूको माझमा समाचार आउनेछ, त्योभन्दा अगाडि बिदा हुन्छु। हरहर महादेव घरघर महादेव। नमस्ते टासी डले फ्याफुला सेवारो जोजोला पछ्या झोलो जय मसी अस्सलाम वालेकुम सत श्री अकाल।